आदरणीय प्रिय दर्शकहरू, राम त सकुशल बाँच्न सकेका छन्, तर बिचरी कमलामाथि हातपात गर्दै गर्दा रामले पनि आफू मर्न र बाँच्नु अवस्थामा भइसके पनि आफ्नो श्रीमतीलाई बचाउन गएका छन्। दर्शकवृन्द, अब भने के होला त? आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने विभिन्न टेलिश्रृङ्खलाको रिभिज भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, आज हामी तपाईहरूको माझमा बुहारी टेलिश्रृङ्खलाको रिभिज भिडियो लिएर आएका छौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अन्ततः दर्शकवृन्द, राम पनि झुन्डिएर मरिसकेको बेला रामका साथीहरू गएर बचाएका छन्, जसोतसो हस्पिटलमा लिएर गएका छन्। तर यता रामको मानसिक सन्तुलन गुमेको श्रीमतीले रामको श्रीमतीमाथि दाउरो प्रहार गरेर रामको श्रीमतीलाई घाइते बनाएका छन्। त्यतिकैमा रामको मानसिक सन्तुलन गुमाएको श्रीमती खेलिरहेका हुन्छन्। केही समयपछि रामको गाउँले भाइ पनि आइपुग्छन्। रामको गाउँले भाइ आइसकेपछि रामको गाउँले भाइ आइपुग्ने बित्तिकै रामको मानसिक सन्तुलन गुमेको श्रीमतीले कमलालाई प्रहार गर्न लागेका हुन्छन्। त्यतिकैमा रामको गाउँले भाइले पनि बचाउँछन्। रामको गाउँले भाइ आइसकेपछि त्यतिकैमा कमला भाउजू लडिरहेका हुन्छन् र कमलाले उठाउँछन्। उठाइसकेपछि भाउजू तपाईँ उठ्नुहोस् न मात्र, तपाईँ उठिसकेपछि समाजमा भएको कुराहरूलाई उद्धार गर्न सकिन्छ। आज जति पनि दुःख कष्ट परे पनि तपाईँ उठ्नुहोस् मात्रै भाउजू भनेर बिन्ती बिसाइरहेका हुन्छन्। त्यतिकैमा रामको गाउँले भाइले पनि सोध्छन्, भाउजू राम दाइ कहाँ जानुभयो भनेर भन्छन्। बिचरी कमलाले के थाहा, उनको गहभरि आँसु मात्र झर्छ, उनी बोल्नै सक्दैनन्। यता भने राम छटपटाइरहेका हुन्छन्। नर्सले पनि भन्छन्, उहाँले बचाउनको लागि सहरसम्म लानलाई मुस्किलै छ, बरु हामीले सकेसम्म यहीँ हस्पिटलसम्म डाक्टरले बोलाउने वातावरण मिलाउँछु भनेर नर्सले पनि भन्छन्। त्यतिकैमा रामका साथीहरू लगायत रमेशले धेरै कुराकानी गर्छ। कुराकानी गरिसकेपछि रामको काकाको घरमा रमेश र कोपिला पुग्छन्। रमेश र कोपिला पुगिसकेपछि रामको बारेमा धेरै चर्चा हुन्छ र रामको बारेमा धेरै चर्चा हुँदाखेरि रामका काका पनि जङ्गिएर आउँछन्। त्यतिकैमा मानसिक सन्तुलन गुमेको अर्थात् रामको श्रीमती मानसिक गुमेको अङ्कलको घरमा पुग्छन्। अङ्कलको घरमा पुग्दा डाक्टरसँग धेरै कुराकानी भएको र कुराकानी मिलिसकेको अवस्थामा रामको काका पनि गएर मानसिक सन्तुलन गुमेको रामको श्रीमतीको अङ्कललाई एक चप्पु हान्छन् रामको काकाले। रामको काकाले हानिसकेपछि धेरै कुराकानी हुन्छ। कुराकानी भइसकेपछि यता एकजना महिलाले रामको श्रीमतीलाई मार्नलाई सुपारी दिएको हो। सुपारी दिइसकेपछि एकजना गुन्डाको इन्ट्री हुन्छ। गुन्डाको इन्ट्री भइसकेपछि रामको श्रीमतीलाई जसरी पनि मार्ने भनेर कोपिलाको काकीले कुराकानी गरिरहेका हुन्छन्। जसरी भए पनि तपाईँले कोपिलालाई आफ्नो घरमा ल्याउने कोसिस गर्नुहोस् भनेर सुपारी ल्याउने गुन्डाले कुराकानी गर्छन्। त्यतिकैमा कोपिलाको काकी पनि रामको घरमा पुग्छन् र रामको घरमा पुग्ने बेला कोपिलाले खाना खुवाइरहेका हुन्छ। खुवाइरहेको बेला कोपिलाको काकीले पनि, कोपिला तिमी घरमा जाऊ, जसरी भए पनि म यता कमलाले हेर्छु नि भनेर कुराकानी गरिरहेका हुन्छन् ठुलो स्वरले। र कोपिलाले भन्छन्, मलाई राम दाइले ठुलो विश्वासको रूपमा पठाउनु भएको हो, काकी बरु तपाईँलाई भोक लागेको छ भने आफै बनाएर खानुहोस् भनेर कोपिलाले सुझाव दिन्छन्। तर त्यतिकैमा कोपिलाको काकीले पनि जसोतसो गरेर कोपिलाले निकाल्छन्। झट्ट बिउजिँदा राम पनि बिस्तारामा सुतिरहेका हुन्छन् हस्पिटलको बेडमा। त्यतिकैमा रामले पनि महसुस भइसकेको हुन्छ कि आफ्नो कमलाले कसैले केही गर्छ कि भनेर र झट्ट बिउजिन्छ। बिउजिँदा रामको साथीहरू हक्कमक्क पर्छन्, रमेश लगायत रमेशका साइडमा भएका भाइ पनि। र राम जुरुक्क उठ्छन्। उठिसकेपछि हतार हतारमा कमला भन्दै घरमा आइपुग्छन्। घरमा आइपुग्नुभन्दा पहिला नै कोपिलाको काकीले सुपारी दिइसकेका हुन्छन् गुन्डालाई। त्यतिकैमा कमलालाई पनि गुन्डाले व्हिलचेयरमा डोराइरहेका हुन्छन्। डोराइरहेर हान्ने बित्तिकै राम पनि आएर लौरो समात्छन्। लौरो समातिसकेपछि गुन्डालाई पनि दुई चारपल्ट हान्ने कोसिस गर्छन् रामले। र त्यतिकैमा कमलासँग भन्छन्, कमला म आइपुगेँ नि तिम्रो माया अनि साथले गर्दाखेरि भन्दाखेरि त्यतिकैमा यो श्रृङ्खला सकिन्छ। दर्शकवृन्द, अब भने के होला त? राम र कमलामाथि निकै नै ठुलो वज्रपात पर्छ होला कि त के होला त? दर्शकवृन्द, त्यो भने अर्को श्रृङ्खलामा ल्याउनेछौँ। दर्शकवृन्द, हामीले दिएको जानकारीप्रति तपाईँको कुनै सल्लाह सुझाव भए त्यो पनि तलको खाली कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। दर्शकवृन्द, तपाईँहरूले बुहारी टेली श्रृङ्खला कतिको माया गर्नुहुन्छ? बुहारी टेली श्रृङ्खला यदि तपाईँहरूले हेर्नुहुन्छ भने बुहारी टेलिश्रृङ्खलाको केही कुराहरूको कमी कमजोरी भए तलको खाली कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ।